ल गाइज नमस्ते। यति बेला चाहिँ हामी चाहिँ यो मणिमुकुन्द सेन उद्यान है, फुलबारी भनेर चिनिन्छ, त्यहाँ पनि आएको छौँ हाम्रो आदरणीय दिल्ली दाईसँग।
आज हामी बुटोल फुलबारी घुम्नलाई आइसक्यौँ। कस्तो छ त बुटोल फुलबारी?
यति बेला चाहिँ यो मणिमुकुन्द सेन फुलबारीमा छौँ हाम्रो दिल्ली योगी दिल्ली रामसँग है, अर्ग्यानिक फुड आदरणीय दाजुसँग हामी चाहिँ आज यहाँ घुमाउन पनि आएका छौँ। एकदम मणिमुकुन्द सेन पार्कमा चाहिँ हाम्रो दिल्ली राम दाईलाई है, अब यहाँ पार्किङमा पक्कै पनि है उहाँलाई राख्ने चाहिँ। दाई कस्तो लाग्दैछ फुलबारीमा आज?
फुलबारी चाहिँ एकदम राम्रो रहेछ बुटोल फुलबारी।
अब घुम्न जानु छ, भित्र जाऊँ अब एकछिन।
म पनि आज चाहिँ सेकेन्ड टाइम हो, 25 वर्ष पहिला एकचोटि यहाँ घुमेको, अब 25 वर्ष पछाडिको अनुभव आज चाहिँ हेरेर कस्तो छ भित्र गएपछि बताउँला।
एकदम स्वागत गर्न चाहन्छौँ हाम्रो बुटोलमा तपाईँलाई।
तपाईँहरू चाहिँ जहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि बुटोल फुलबारीमा आएर घुम्ने अवसर पक्कै पनि लिनु होला। बुटोल फुलबारी कस्तो छ हामीले फेरि भिडियो हाल्दैछौँ।
हामी चाहिँ योगी दिल्ली राम दाईसँग चाहिँ यहाँ जाँदैको छ।
आज म चाहिँ संस्कार भाइसँग बुटोल फुलबारी एकचोटि जाँदैछु।
हेर्न सक्नुहुन्छ एकदम टिकटका साथ। ल, यहाँ टिकट पनि रहेछ, एकदम टिकटको व्यवस्था पनि। ल दाई अब चाहिँ घुम्नुपर्छ, फोटो भिडियो हान्नुपर्छ।
अब यो हो नि त बल्ल फोटोसुट यहाँ हुन्छ भन्दा तरिका।
फोटो एकदम देख्न सक्नुहुन्छ गाइस तपाईँलाई है, यहाँ पुरा फुलबारी देखाउन चाह्यौँ।
ल हेर्नुहोस्।
दाइ दुई चारवटा कुरा भनिदिनुहोस् त एकदम।
हजुर, तपाईँहरू विश्वको जुनसुकै टुक्रामा पनि जुनसुकै सहरमा रहनुहुन्छ भने पनि आफ्नै देशको बुटोलको सुन्दर नगरीमा अवस्थित यो अर्ग्यानिक बुटोल फुलबारीलाई एकचोटि घुम्ने मौका दिनु होला, अवसर दिनु होला, आउनु होला, घुमिदिनु होला। हामी आज घुम्दैछौँ यहाँ।
ल ठ्याक्क ढोकामा आउने बित्तिकै पानी छ यहाँ।
अब बुर्ज खलिफालाई डाउन गरिदिने हाम्रो वाटरफल यहाँ होइन?
हो नि।
बुर्ज खलिफा के हो र यसको सामुन्ने? ल हेर्नु त्यस्तो गरेर।
गाइस भर्खर यहाँ फोटोसुट पनि भइसक्यो हाम्रो। अब फोटोसुट गरेर हामी अब चिडियाघरतिर।
अब हामी चिडियाघरतिर जाँदैछौँ है।
एकदम अहिले हामी नै चिडिया जस्तो भएको छौँ एकदम। ल देख्न सक्नुहुन्छ तपाईँ।
ल एकदम राम्रो बनाउनु भएको रहेछ। उपमहानगरपालिकाभित्र एकचोटि घुम्नु पनि पर्छ।
हो त।
मान्छे आइसकेपछि घुम्न अहिलेको समाज र अहिलेको सोसाइटी अहिलेको जेनेरेसनलाई चाहिँ अब यसो लभ परेपछि पनि कहाँ जाने मनको कुरो बिसाउन होइन भन्दा पनि फुलबारी जाऊँ न भन्ने पनि हो नि।
ल यहाँ जे पनि निःशुल्क छ त्यही मूल्यवान छ।
निन्द्रा आनन्द प्रेम पानी मैले भनेको त रहेछ नि। प्रेम।
ल देख्न सक्नुहुन्छ अगाडि है बुटोल स्मारक एकदमसित एकदमले। वाह। ल एकदम है यहाँ चिडियाखाना पनि आइसकेका छौँ हामी भर्खरै गाइस।
अब चिडियाखानामा
देख्न सक्नुहुन्छ तपाईँहरू योगी दिल्ली राम दाईलाई चाहिँ एकदम एकदमले एकदम एकदमसित यहाँ चिडियाखाना घुमाउन ल्याएको छ। बुटोल फुलबारी एनिमल कर्नल। ल कता यता हो, भित्र हो कि कता हो?
पहिला यहाँ हेरौँ न बाहिर
ए यता सानो सानो चिज हेर्ने, बाघलाई लास्टमा हेर्ने भन्नुहुन्छ एकदम दाइले।
डर लाग्छ।
ल पहिले सानो सानो जनावर हेर्ने भन्नुहुन्छ दाइले एकदम एकदम शीतले। ल गाइस
आहा कति राम्रो राम्रो।
हेर्नुहोस् त कस्तो दौडेर गयो। आहा मणिमुकुन्द सेन राजाको भग्नाशेष दरबार है यहाँ रहेको छ गाइस। स्थापित 1575मा बनेको दरबार रहेछ। अझै पनि यहाँ चाहिँ 1575मा रहेछ।
1575मा आएको
अझै पनि केही भित्ताहरू होइन, केही दिवारहरू अझै पनि यहाँ राखिएको छ।
भित्र
देख्न सक्नुहुन्छ तपाईँलाई यसरी बारेर सुरक्षितका साथ। जे होस् बुटोल फुलबारीले चाहिँ
तर शान्त ठाउँमा राजाले चाहिँ बनाएर रहेछन् कि घर होइन, उता घिउ
एकदम मजाले अझै पनि भित्ताहरू मात्र रहेछ, अरू त छैन। भित्ताहरू चाहिँ अझै पनि मजाले सुरक्षित साथ राखिएको रहेछ यहाँ गाई चाहिँ। ल हेर्नुहोस् त,
त्यही राजाको जग्गा भएर यो फुलबारीमा पछि बसेको रहेछ।
जान्छ भने सबैभन्दा पहिला शौचालय हेर्नुपर्छ गाइस है। शौचालय भने चाहिँ कतिखेर कहाँनिर कसलाई आउँछ भन्ने कुरोको केही ठेगान नहुने हो त। पहिला त्यो कहाँनिर छ त्यसलाई पत्ता लगाएर अनि बल्ल अन्य ठाउँ घुम्नुपर्छ है। हामी चाहिँ आज शौचालय पत्ता लगाउन जाँदैछौँ सबैभन्दा पहिला। यो अस्ट्रिच भन्ने यो डाँका यही हो क्या? मान्छे त ठुल्ठुलो हुँदो रहेछ बाबा।
ल
ल देख्नु त है, तिनवटा मात्र औँलो। ल नजिकैबाट देखाउन चाहेँ तपाईँलाई। अहिले त यहाँ सानो सानो छ नत्र यो त कत्रो ठुल्ठुलो पो हुन्छ नि त नि।
ल
ल आज हाम्रो योगी दिल्ली राम है सधैँ एकदम हरिया सागपात अर्ग्यानिक खाएर हुर्किनु भएको चाहिँ आज चाहिँ यहाँ एकदम बुटोल फुलबारीमा आउनुभएको छ सुतुरमुर्गसँग।
हरियो नि यहाँ।
ल हेर्नुहोस् त यहाँ यो भिडियो बनाउँदै गाइस है, देख्न सक्नुहुन्छ जुनसुकै कुनाबाट आए पनि यहाँ चाहिँ।
पर्वतको कुनाबाट आज बुटोलको कुनामा आउनुभएको छ एकदम सुतुरमुर्गलाई जे होस् हेर्नलाई घुम्नलाई। गाइस यहाँ चाहिँ दुम्सी पनि रहेछ है। दुम्सी भन्ने आफ्नै आँखा अगाडि आज बल्ल देख्न पाइयो यत्रो उमेर भएपछि। ल गाइस यता बेले कालिस पनि पाइँदो रहेछ, लौका कडकनाथ पनि, ब्ल्याक चिकन।
यो बदल होइन,
बदल हो कि आज एकदम अवलोकन हुँदैछ गाइस। यो सुँगुर वन जङ्गली होइन र? यहाँ पनि पाकेट मारदेखि सावधान भन्छ नि त, के हो?
खतरा दौडिन्छ नि झर्ना,
यहाँ पनि पाकेट मार हुन्छ नि।
यस्तो दौडाइ खतरा हुन्छ।
ल गाइस है, यहाँ सानो मुसाहरू कति धेरै के देख्न सक्नुहुन्छ तपाईँले, सानो सानो सेतो मुसाहरू एकदम धेरै
पटकमा यत्रो पाउँदो रहेछ।
गाइस। खरायो है यहाँ देख्न सक्नुहुन्छ कति धेरै सेतो खरायोहरू एकदम।
फलफुल गेडागुडी हरियो घाँसपात तथा कलिला
कहाँनिर छ खोइ अजिङ्गर, कहाँ छ, कहाँ कहाँ लुकेछ गाइस है, देखाउन सकेनौँ, भेटाउन सकेनौँ, अजिङ्गरै भेटाउन सकेनौँ।
पछाडि त होइन,
कहाँ बस्यो कहाँ बस्यो अब। ल गाइस देख्न सक्नुहुन्छ मयुर एकदम प्वाख फिजाएर बसेछ, सानै रहेछ क्या, बच्चै रहेछ क्या, त्यही भएर खासै यसको चाहिँ अलि उस पखेटामा त अहिले त्यति कलरफुल चाहिँ भयो जस्तो मानेन। देख्न सक्नुहुन्छ तपाईँहरू है, यसले चाहिँ फिजाएको पनि छ। मयुर पाइने ठाउँ, स्याल है, ज्याकल पाइने ठाउँ।
होइन एक बेतमा दुई।
ल गाइस यहाँ बसेछन् यो दुईटा स्यालहरू, तबाक्की जङ्गलको तबाक्की हो कि है।
के भनेको यो खरायो रहेछ।
गिनी पिग गाइस, ओरिजिनल पेरु ब्राजिलमा पाइने चिज नेपालीहरूले नेपालमा ल्याएर भित्र आएछन्। ल बधाई छ, नेपालीहरूले यस्तो महान कार्य गर्न चाहिँ सफल भएन नि कहिलेकाहीँ चाहिँ नेपालमा नपाइने जनावरलाई पनि खोजखाज पारेर ल्याएर यहीँ बुटोल फुलबारीमा चाहिँ राखिएको छ।
हजुर।
आज म तपाईँलाई चाहिँ यहाँ विषयनगर चाहिँ को हुन् भनेर चाहिँ चिनाउनु पनि चाहे, बताउनु पनि खोज्छु है गाइस, देखाउनु। ल हेर्नुहोस् त, महान व्यक्ति विषयनगरजी को हुन् भनेर चाहिँ यहाँ यसरी शिलालेखमा लेखिएर पनि राखिएको छ है। उहाँको बारेमा खोजकर्ता लोकबहादुर नेपाली जो चाहिँ हाम्रो बुटोलकै बासिन्दा हुनुहुन्छ होइन। ल उहाँले चाहिँ है यहाँ बनाएर पनि यत्रो यो शालिग पनि बनाउन सफल हुनुभएको छ हाम्रो बुटोलमा रहेका हाम्रा लोकबहादुर नेपालीज्यूको एकदम है सहयोगार्थमा।
त्यतैबाट निक्ल।
यति बेला हामी यहीँ पनि आएका छौँ बुटोल फुलबारीमा है, देखाउनु पनि चाह्यौँ गाइस है। यो चाहिँ एकदम गोल्डन कलरको होइन, सुन कलरमा, सुनौलो रङमा भनौँ न, गोल्डन कलरमा विषयनगरजीको शालिग पनि बनाउन सफल हुनुभएको छ हाम्रो बुटोलमा रहेका परिवार समाजहरूले छैन। आफ्नो पुर्खाहरूलाई बचाउनुपर्छ, आफ्नो पुर्खाहरूलाई चाहिँ होइन को चाहिँ गरेका कामहरूको संरक्षण हुनुपर्छ भनेर चाहिँ यो बनाएर पनि राख्न सफल भइएको छ गाइस है। विषयनगर चाहिँ हाम्रो ऐतिहासिक व्यक्तित्व हो जसले चाहिँ पृथ्वीनारायण शाहको पालामा नेपाल एकीकरणको समयमा होइन हाम्रो पृथ्वीनारायण शाह बडा महाराज पृथ्वीनारायण शाहलाई धेरै कुरामा आर्थिक सहयोगदेखि लिएर होइन धेरै सल्लाहकारको रूपमा पनि काम गरेर चाहिँ सहयोग गर्नुभएको थियो नेपाल एकीकरणको समयमा। उहाँ व्यक्तिकै एकदम ठुलो प्रतिमूर्ति शालिग यहाँ बनाइएको छ। यसो यहाँनिर पनि देखाउन चाह्यौँ है, ढुङ्गामा एकदम कुदिएर बनाइएको छ यो है। चित्र देख्न सक्नुहुन्छ गाइस तपाईँले चाहिँ एउटा पत्थरमा यसरी कुदेर एकदम यस्तो मजाले बनाइएको कलाकारितालाई मान्नुपर्छ। यता पनि हुनुहुन्छ है, दिल्ली दाइलाई पनि कुदेर यहीँ बनाइदिएछन् क्या के हो। ल हाम्रो दिल्ली दाइ पनि हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ है।
कति मजाको सिप रहेछ कि है।
एकदम के पुरा काठको हो कि हो र ढुङ्गै हो, कस्तो रियल जस्तो बनाइदिएको एकदम।
ढुङ्गा।
अनि धेरै पत्थरहरू पनि रहेका छन् गाइस उता, त्यो पनि देखाउने छु म।
यो चिल्ले
ल गाइस है देख्न सक्नुहुन्छ ढुङ्गामा एकदम सर्प सेम हुबहु एकदम सेमै बनाइएको छ, रङ है पेन्टहरू गरेर पुरै एकदम। ल गाइस है यो ढुङ्गामा देख्न सक्नुहुन्छ यति मजाले राम्रोसँग कुदेर राम लेखिएको छ है। जताततै मजाले एउटा कलात्मक तरिकाले भनौँ एउटा चित्रकलाको राम्रो उदाहरण हो पत्थरहरूमा ढुङ्गाहरूमा। यता पनि देखाउन चाहन्छौँ तपाईँलाई है, यहाँ पनि एकदम ल मन्दिर जस्तो एकदम वरिपरि नागले घेरेको, अनि चाहिँ यहाँ बुद्ध भगवानको टाउको जस्तो पनि बनाइएको छ।
बुद्ध यो होला यो
ल कता अहिले चाहिँ हामी एकदम संसारको एकदम धेरैभन्दा धेरै कुनाबाट हेर्नु भएको मान्छेहरूलाई पनि एकदम हँसाउन सक्ने खुबी भएका एकदम सामर्थ्य,
अहिले पृथ्वीमा एउटा डाइनोसर त्यही त नि, एकदम चाहिँ
संसारको जुनसुकै कुना।
संसारको जुनसुकै कुना बस्ने व्यक्तिलाई पनि हँसाएर एकदम लोटपोट बनाउन सफल व्यक्ति आदरणीय दाजु योगी दिल्लीराम बस्यालजी हाम्रो साथमा हुनुहुन्छ बुटोल फुलबारीमा एकदम मणिमुकुन्द पार्कमा है। हँसाउँदा हँसाउँदा एकदम भोकै लाग्ने गराउनु भएको छ।
त्यही त नि।
चिडियाखाना, पार्क सार्क, फुलबारी सबै घुमेर अब
सब घुमियो। यहाँका राइनादेखि लिएर हात्ती सब देखियो, ढुङ्गा गैँडा पनि देखियो,
ढुङ्गाका गैँडा पनि देखियो, एकदम सियालहरू पनि एकदम जोडिएको देखियो।
ढुङ्गाका गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि देखियो।
अब चाहिँ जाने फर्किने क्रम रहेछ गाइज हामी है।
एकदम राम्रो कुन्देर बनाउनु भएको रहेछ। अब आजको हाम्रो फुलबारीको घुमाइ अन्तिम अवस्थामा बिट मार्दैछौँ हामीले।
बिन्दुमा पुग्न लाहा एकदम। अब दिल्ली दाइ जान लाग्नु भएको छ पर्वत।
रमाइलो लाग्यो।
ल गाइस,
जे होस् यतिको हुनपर्छ
सकिन लागिसक्यो हाम्रो यात्रा। अब यहाँबाट झर्दै झर्दै बिट मार्ने प्रयासमा छौँ फुलबारीबाट।
फोटो लाउने मान्छेले
अब बाहिर निस्किने क्रम, फोटो खिच्ने, भिडियो बनाउनेहरूको पनि लर्को हुने रहेछ यहाँ, आफ्नै तरिकाको आफ्नै पारामा एकदम छुट्टै
सबै आफ्नो आफ्नो पारामा
जोडी लिएर आउने बस्ने।
घुमेका छन् अहिलेको संसार सारामा।
लगाइ है। अब चाहिँ हामी चाहिँ जान पनि लागिसक्यो। अब चाहिँ हामी पार्क सार्क फुलबारी घुमेर पनि सकियो। अब जान लाग्यौँ बाहिर। ल
ल अब हामी फुलबारीबाट बाहिरिँदैछौँ।
हेर्न सक्नुहुन्छ गाइस, ओ मणिमुकुन्द सेन गेटैबाट एक गेट बाहिर बाहिरतिर पनि छौँ। Sir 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 sir. ल यतापट्टि चाहिँ बुटोलको दृश्य देख्न सकिन्छ।